तपाईँहरूले रेली निकाल्नुभयो अनि जनसभा पनि गर्नुभयो, यो स्पेसली के को लागि गर्नुभएको थियो तपाईँहरूले?
स्पेसली केन्द्रीय सरकारले है एनआरसी र सिए है, सिए क्याब थियो, सिए पास गरेर देशभरि यो लागू गर्ने भएकोले गर्दा यसको विरुद्धमा यसले चाहिँ के के चाहिँ हामीलाई नोक्सान छ, हामी गोर्खा जातिलाई के के नोक्सान छ, पहाडलाई किन नोक्सान छ, त्यो विषय लिएर सबै सम्पूर्ण जनताहरूलाई हामीले जागरुक गराउनु लागि, बताउनुको लागि चाहिँ आज यो एउटा र्याली अनि एउटा जनसभा हामीले गरेको, प्रोटेस्ट र्याली अनि जनसभा।
हजुर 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 हजुर। अच्छा हजुर, के तपाईँहरूले जनतालाई बुझाउनलाई फर्दर अरू कार्यक्रम पनि तपाईँहरूले सोच्नु भएको छ?
यस विषय लिएर अरू हामी ब्लक ब्लकमा पनि हामीले एउटा एवेरनेस प्रोग्राम हामीले गर्ने एउटा मिलाउँदैछौँ चासो है।
अच्छा
अब किनभने एनआरसीले अस्तिसम्म अब एनआरसीले एउटा पनि गोर्खाहरू वञ्चित हुँदैन भन्दै थियो, यहाँको इस्कुसलाई पनि लाग्दैन भन्दै थियो। आज आसाममा 1 लाख गोर्खाहरू वञ्चित छ, अरू अन्य सम्प्रदायहरू बङ्गाली बिहारी सम्प्रदाय छ, तिनीहरू पनि आज वञ्चित, एनआरसीदेखि वञ्चित हुँदैछ।
हजुर। अच्छा
अब यो मान्छेहरू जाने कहाँ, कुन ठाउँ जाने होइन? अब त्यस्तै यहाँ पहाडमा पनि यो लागू भयो भने हामी जनताहरूलाई असुविधा हुनसक्छ। अब सँगै हामी खेल्ने डुल्ने साथीहरू, आज हामी हाम्रै साथी चाहिँ कोही त्यो 1970 जुन चाहिँ कटअफ इयरलाई जुन चाहिँ लगाएको छ त्यो आधारमा हो, धेरै वञ्चित हुनु पर्ला। फेरि के हुने, पहाडको अवस्था त लथालिङ्गै हुने भयो। र यो नहोस्, हामी पहाडको जनतासँग चिन्तित छौँ। टिएमसी गरे तापनि हामी पहाडकै लागि, जनगणनाको लागि हामी गर्दैछौँ। र यो चिन्ताको विषय लिएर सम्पूर्ण जातिहरूलाई नै, सम्पूर्ण दार्जिलिङभरि पहाडभरिको जति दार्जिलिङ खरसाङ कालिम्पोङ सबै जग्गा आज हाम्रो प्रोग्राम पनि चल्दैछ, सबैलाई एवेरनेस हामीले जनाउने, यसले चाहिँ यो नोक्सान छ भनेर।
अच्छा, दाजु, यो एनआरसी र यो जो क्याब विषय लिएर अहिले यो देशभरि नै एक प्रकारको विरोधको माहौल भइरहेको छ, तर पनि सेन्ट्रल गभर्मेन्टले, सेन्ट्रलको बिजेपी गभर्मेन्टले यो माथि अलिकति त्यति उही नै देखाएको छैन। के लाग्छ तपाईँलाई, यसको पछि के लाग्छ?
अब हेर्दैछौँ यो, अब यो विषय लिएर त चारैतिर अब जनता अब उहाँ त पार्लियामेन्टमा जनताले पास गर्ने होइन, एमपीहरूले पास गर्ने, उहाँहरूले त पास गर्नु, तर यो जब कानुन लागू गर्दा त जमिनमै आउनु पर्यो होइन।
हजुर हजुर हजुर।
अन्त यसमा अहिले ग्राउन्डमा जहाँ जहाँ हुँदैछ अहिले घोर विरोध चल्दैछ, देशभरि अशान्ति भइरहेको छ है, वञ्चित हुनुपर्दैछ।
अच्छा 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 अच्छा।
अर्को कुरा देशको यसै त जनसङ्ख्या धेरै छ, 1 करोड 30 लाख, 130 करोडको जनता छ होइन।
हजुर हजुर।
यो जनता हुँदा हुँदै अब अहिले बाहिरबाट पनि अब यहाँनिर मान्छे ल्याउनु थाल्यो भने के हुने, अब यो जनगणनाको यो के हुन्छ, मान्छेको इम्प्लोइमेन्टदेखि लिएर त्यसै मान्छे धेरै भइरहेछ, कहाँ बस्ने, कुन ठाउँमा बस्ने, यो चिन्ताको विषय।
अच्छा।
अर्को कुरा अब हामी यहाँनिर अब त्यो विदेशहरूबाट चाहिँ अब अन्य जातिहरूले लिएर आउँदा के हुन्छ भने अब हामी पनि बोर्डर एरियामा पर्छौँ, अब हाम्रो जनसङ्ख्या चाहिँ कम्ती हुन सक्ला, उनीहरूको मेजोरिटीले जित्ला, भौगोलिक अवस्था जुन चाहिँ छ अब त्यसमा उनीहरूको मेजोरिटी जित्यो भने हामी त यहाँ त अल्पसङ्ख्यकमा भएर बस्ने भयौँ।
हजुर।
यो चाहिँ चिन्ताको विषय हो, यस्तो नहोस् भोलिको दिनमा।
अच्छा अच्छा
आज मधेसको खण्डमा दार्जिलिङ डिस्ट्रिक्टभित्र पहिला पर्थ्यो, धेरै नेपालीको बहुल एरियाहरू थियो, आज त्यहाँ बिस्तारै बिस्तारै त्यहाँनिर बङ्गलादेशीहरू आएर अब अहिले हाम्रो त्यहाँ कम्ती माइनोरिटीमा छ।
अच्छा
अब यो झनै अफिसियल भएर आउँदैछ, अब घुसपैठिया नभएर अफिसियल भएर आउँदैछ।
अच्छा
अन्त अफिसियल भएर आयो त्यहाँ फेरि त्यहीँ बस्यो भने त हाम्रो मान्छेहरू अझै वञ्चित हुनु पर्यो, के अरे माइनोरिटीमा जानु पर्यो होइन। अन्त यो चाहिँ हाम्रो चिन्ताको विषय, त्यो चिन्ताको विषय छ।
अच्छा दाजु, एउटा कुरो, विगत केही दिन पहिला मात्रै एउटा यहाँको राजनीतिक पार्टीले एउटा टिएमसीमाथि, टिएमसी सरकारमाथि एउटा आरोप लगाएको थियो।
अनि
राज्यको टिएमसी सरकारले एनआरसीको विरोध गरे तापनि दार्जिलिङ पार्वत्य क्षेत्रमा अदृश्य रूपमा एनआरसी लागू भइसकेको छ, गरिसकेको छ भन्ने। जस्तै उनीहरूले भन्दै थियो एउटा नानीको बर्थ सर्टिफिकेट अनि जन्म मृत्यु प्रमाणपत्रको लागि चाहिँ एउटा बाजे बोजूको दस्तावेज देखाउनु पर्ने एउटा बाध्यता बनाएको छ, योभन्दा पहिला थिएन भन्ने एउटा आरोप छ। के लाग्छ यो तपाईँलाई?
यस विषय लिएर हामीले पनि सुन्दैछौँ, यो अब अफिसियल यो भएको छैन, हामी तर यही विषय लिएर हामी चिन्तित छौँ कि हाम्रो मान्छेको जसले रेसिडेन्ट सर्टिफिकेटदेखि लिएर जे पनि बनाउनु जान्छ त्यो हुन सकोस्।
अच्छा। हजुर। अच्छा। हजुर। अच्छा।
अहिले भोटर बाउआमाको भोटर कार्डको आधारमा छोराछोरीले रेसिडेन्ट सर्टिफिकेट पाउनुपर्छ, यसको हामी चाहिँ पक्षमा छौँ।
हजुर। अच्छा अच्छा, जस्तो यो जस्तो अब स्टेट गभर्मेन्टले लागू गरेको छ एफिडेभिट गर्नै पर्ने र बाउ बाजेको प्रमाणपत्र देखाउनै पर्ने, के यसको तपाईँले हिल टिएमसीले यसको विरोध जनाउँछ?
यसको यस्तो छ भने यसको हामी विरोध गर्छौँ। जुन चाहिँ अहिले जसले नागरिकता पाइसकेको छ, अलरेडी भोटर नाममा भोटर लिस्टमा छ, यदि भोटर लिस्टमा छ भने उसको छोराछोरीले रेसिडेन्ट सर्टिफिकेट पाउनुपर्छ।
विरोध गर्नुहुन्छ है? अच्छा, हजुर। अच्छा अच्छा अच्छा, त्यो चाहिँ पाउनुपर्छ।
त्यसको आधारमा
अच्छा, त्यसो यो अर्को कुरो, एनआरसीको विरोध एकदम बृहत रूपमा भए तापनि यसको त्यति असर देखिएको छैन है। र यो विषयले तपाईँले स्पेसली हिल टिएमसीले दार्जिलिङ पार्वत्य क्षेत्रमा यस्तो अनसनहरू बस्ने त्यस्तो के विचार योजना तयार गर्नुभएको छ?
अहिले फिलहाल चाहिँ हामीले यस विषय लिएर हामीले गरेको छैनौँ, तर हामीले ब्लकमा गएर, ब्लकमा टाउनमा गएर चाहिँ एवेरनेस क्याम्पहरू हामी राख्दैछौँ।
अच्छा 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 हजुर
यसले चाहिँ हामी यसरी वञ्चित हुँदैछौँ, यो लागू भयो भने असुविधा हुन्छ भनेर चाहिँ हामीले कुरा गर्दैछौँ।
अच्छा
किनभने यहाँको कतिपय पोलिटिकल पार्टीले इस्कुसलाई पनि लाग्दैन भन्छ, पूजामा वञ्चित भयो होइन, वञ्चित भयो, भोलि यहाँनिर वञ्चित हुँदैन भन्ने के ग्यारेन्टी छ?
अँ अँ अच्छा अच्छा, ठिक ठिक ठिक।
अर्को कुरो 1950को ट्रिटीले हामीलाई सुरक्षित दिएको छ भनेर भन्दैछ।
हाँ हाँ हाँ। अच्छा
अन्त हामी that means हामी 1950 ट्रिटी पछाडि आएको।
अच्छा
1950को ट्रिटीले भन्दैछ कि नेपालको नेपालीहरू यहाँ आएर बसोबास गर्नु सक्छ, व्यापार गर्नु सक्छ, इन्डियाको इन्डियनहरू नेपाल गएर बसोबास गर्नु सक्छ। हामी यहाँ बसोबास गर्नु त आएको होइन नि त, हामी त जमिन सँगसँगै आएको।
अच्छा
यो अलरेडी यो जमिन नेपालको भूभाग थियो त्यो समयमा, तर यो जमिन भूभाग टोटल्ली नै हामी इन्डियामा मुभ अब आएको होइन।
अच्छा अच्छा
त्यसले गर्दा चाहिँ हामी नेपालबाट आएको होइन र ट्रिटीको आधारमा आएको होइन। अर्को कुरो 1950को ट्रिटीले, 1950को ट्रिटी भोलिको दिनमा नेपाल र भारतको रिलेसन बिग्रियो कुनै पनि कारणले, अन्त यो ट्रिटी क्यान्सल होला। अनि त्यति बेला चाहिँ हामी फेरि घुसपैठी हामी नेपालको भनेर अन्त के हामीलाई नेपाल जा भन्ने त यो ठुलो क्वेसन छ। किनभने 1950ले हाम्रो सुरक्षित हुँदैन कुनै आधारले पनि, हामीलाई भोलिको दिनमा रिफ्युजी हुने फेरि अवस्था ल्याउन सक्छ।
अच्छा
त्यसले गर्दा हामी चिन्तित छौँ। हामी यहाँनिर ल्यान्ड सँगसँगै आएको, हामी यहाँको खाँटी नागरिक हौँ भन्ने चाहिँ हाम्रो कुरा हुनसक्छ। एक दुईजना कोही आएको होला नेपालबाट, त्यो भन्न असुविधा होला, तर पनि हामी के भन्छौँ भने हामी जति पनि बस्छौँ हाम्रोमा नागरिकता यो भोटर आइडेन्टिटी कार्डहरू छ।
हजुर।
यसमा बगानमा अब टी गार्डनहरू अङ्ग्रेजको जमानादेखि टी गार्डनमा त्यति बेलादेखि हाम्रो मान्छे काम गरेर आउँदैछ, यो हाम्रो यही छ। अनि डकुमेन्ट्स जुन चाहिँ 1971को आधारमा माग्दैछ नि, यो डकुमेन्ट्स हाम्रो मान्छेको चाहिँ अब फुलफिल हुनु नसक्ला। कति मान्छे हाम्रो यो भएन भने अन्त के वञ्चित हुने त, एनआरसीले अन्त बाहिर राख्ने त, अन्त हाम्रो त्यहाँबाट फेरि के हुने त हाम्रो, यो चाहिँ धेरै चिन्ताको विषय छ। त्यसले गर्दा हामी यो सम्पूर्ण जनगणहरूसँग जोगाजोग गरेर यसको विरुद्धमा हामी उत्रिनुपर्छ। यो देशको कालो कानुन हो, यसलाई चाहिँ लागू दिनु हुँदैन, यो कानुन चाहिँ वापस लिनुपर्छ केन्द्र सरकारले भन्ने चाहिँ हाम्रो माग छ।
अच्छा, यो 3 तारिक एनआरसी र क्याबको एगेन्स्टमा ममता ब्यानर्जी स्वयं सिलगढीमा रेली निकाल्ने भएको छ है। त्यो रेलीमा दार्जिलिङ पार्वत्य क्षेत्रबाट तपाईँहरू कति जस्तो अंश गर्नुहुन्छ?
हामी म्याक्सिमम् यहाँबाट हामी जान्छौँ, त्यो र्यालीमा हामी प्रस्तुत हुन्छौँ, किनभने दिदीको यो र्याली छ, हाम्रो लागि नै हुँदैछ भनेदेखि हामी म्याक्सिमम् पहाडबाट हामी 3 तारिक जान्छौँ, जाने चाहिँ हाम्रो यो तय भइसकेको छ।
अच्छा, हजुर, अच्छा, हुन्छ हुन्छ, धन्यवाद।